र हामी हेर्दैछौँ हिजो मात्रै राखेको साइन, यो ईन्द्रचोकको साइन आज हटिसकेको अवस्था छ। र यस्तो छ आज ईन्द्रचोकको स्थिति, साइन हटिसकेको अवस्था छ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यू रोड काठमाडौँबाट। र हामी हेर्दैछौँ अहिले न्यू रोडमा चाहिँ यसरी फुटपाथ विस्तार गर्न लागि छ र पुराना पोलहरू र यो बत्ती राख्ने भनेको पोलहरू चाहिँ अझै सार्न बाँकी नै छ। र हामी हेर्दैछौँ अहिले यस्ता यी प्राचीनकालीन साइनहरू चाहिँ न्यू रोडमा राखिएको छ। अन्तत यसको पनि अलिअलि विरोध आउन थालेको छ, किनभने रञ्जना लिपिमा पनि इङ्ग्लिसमा र नेपालीमा पनि लेख्नु पर्ने थियो भनेर चाहिँ विभिन्न भाष्यविदहरूले चाहिँ भन्नुभएको छ। तर जे भए पनि साइन चाहिँ एकदम राम्रो बनेको छ र एउटा प्राचीनकालीन काठमाडौँको एउटा झझल्को दिने गरी चाहिँ यस्तो साइन बनाइएको छ। र सम्भवतः यो न्यू रोडमा चाहिँ पोलमा राखिने बत्तीहरू र पोलहरू पनि यस्तै यस्तै हुन् भन्ने चाहिँ हाम्रो कामना हो। आशा छ त्यो पनि पुरा हुन्छ होला, तर त्यो भने हामी हेर्दै अगाडि बढ्नेछौँ। र अहिलेको लागि भने यस्ता साइनहरू चाहिँ राखिएको छ र एकदम प्राचीनकालीन एकदम पुरानो काठमाडौँलाई चाहिँ यसले चाहिँ झझल्को दिएको छ। यो धेरै राम्रो कुरा हो। र अहिले न्यू रोड क्षेत्रमा चाहिँ विशेषतः बिजुलीका तारहरू भूमिगत गर्ने कामहरू लगायतका कामहरू नै अघि बढिरहेका छन् र पुराना पोलहरू सार्ने काम अघि बढेको खण्डमा र तत्कालै त्यो काम सम्पन्न भयो भने मात्रै बल्ल महानगरले चाहिँ फुटपाथ विस्तार चाहिँ अघि बढाउनेछ। अहिलेका लागि भने नेपाल विद्युत प्राधिकरणले तारहरू भूमिगत गरेर लगभग लगभग सम्पन्न गरिसकेको छ भने यस्ता ठुला ठुला पोलहरू जहाँ चाहिँ ट्रान्समिटरहरू राखिनेछ त्यो पनि अहिले इन्स्टल गरिसकेको अवस्था छ। र हामीले भर्खर देखिहाल्यौँ उता इन्द्रचोकमा राखिएको साइन चाहिँ हटाइसकिएको अवस्था छ। र हामीले भनिहाल्यौँ त्यो रञ्जना लिपिमा लेखिएको बन्ध भन्ने जुन चाहिँ इन्द्रचोकलाई चाहिँ त्यो स्थानलाई चाहिँ नाम भन्ने गरिन्थ्यो, त्यही नेपाली लिपिमा र अङ्ग्रेजीमा पनि त्यसरी लेखिनुपर्छ भनेर चाहिँ कुरो आएको थियो र सायद त्यही कारणले होला त्यो साइन चाहिँ निकालिएको भने उता न्यू रोडतर्फको साइनलाई चाहिँ हटाइएको छैन र अहिले यथावतै छ न्यू रोडको साइनहरू। र यसरी प्राचीनकालीन काठमाडौँका नामहरूलाई चाहिँ बिउताउनुपर्छ भन्ने त्यो कुरा चाहिँ एक हिसाबले राम्रो पनि हो, तर सबै नामहरू चेन्ज गर्न सम्भव होला त? त्यो पनि हामीले आज गहिरिएर चाहिँ अध्ययन गर्नुपर्ने जरुरी छ। त्यही हिसाबले चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाइन्छ त्यो हामी हेर्न बाँकी नै छ। तर अहिले भने हामी मेन फोकस यहाँको फुटपाथ विस्तारलाई नै हेरौँ। र अहिले चाहिँ यसरी पुराना ब्लकहरू चाहिँ अब लाने क्रम जारी छ र अलिकति आकार मजाले चाहिँ न्यू रोड क्षेत्रले पाएको छ। अब अलिकति ठुलो देखिएको छ फुटपाथ क्षेत्र अहिले। र हामी हेर्दैछौँ यो जुन चाहिँ बिजुलीको लागि पोल हो, यो पनि अब आज हालिने कार्यक्रममा चाहिँ अघि बढ्नेछ। र स्थिति यस्तो छ, अब बिस्तारै बिस्तारै काम चाहिँ अघि बढ्दै नै छ। तैपनि यो पूर्णत फुटपाथ विस्तार हुन भने केही समय अवश्य लाग्नेछ। हाम्रो विचारमा एटलिस्ट एक डेढ महिना त लाग्ला अझै। र चाडबाडको समय अथवा दसैँ तिहार अगाडि चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ धेरै राम्रो। र यसरी हिजो मात्र राखिएको साइन चाहिँ आज हटाइएको छ। यसमा चाहिँ हजुरहरूको भनाइ के छ, के गर्नुपर्छ, यो साइनहरूमा चाहिँ कसरी चाहिँ लेख्नु पर्दछ र सबै रञ्जना लिपिमा चाहिँ लेखिनु पर्दछ र पुराना यो काठमाडौँका नामहरू जुन चाहिँ अहिले लोप भएर गएका छन्, नयाँ नाममा चाहिँ परिणत भएका छन्, तिनलाई बिउताउनु पर्छ कि पर्दैन र के गर्नुपर्छ, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र भविष्यमा पनि समय अनुकूल अपडेट लिएर हामी अवश्य उपस्थित भइहाल्नेछौँ।